यसमा महसुस गर्न सक्ने गरिकनको पात्रहरू खडा गरिएको छ। अब त्यति हो, त्यो पात्र र त्यो कथाले कति धेरै मन छुन्छ भन्ने मात्र हो। फरक भनेर म यो फिल्म भयङ्कर फरक बनाएको छु भनेर म त्यो चाहिँ भन्न सक्दिनँ।
सबैभन्दा अब्बल पार्ट चाहिँ के लाग्छ तपाईँलाई? हामीले सिनेमेटोग्राफी चाहिँ राम्रो खतरा गऱ्यौँ या डबिङ गऱ्यौँ या कलर करेक्सनमा खतरा काम गऱ्यौँ, कुन पार्ट चाहिँ राम्रो गऱ्यौँ जस्तो लाग्छ हजुरलाई? कि कथा?
हाम्रो सिनेमाको सबैभन्दा मेन चिज भनेकै कथा हो, होइन?
हजुर।
अनि सबैजनाले हेर्नुपर्ने नै कथा हो। जब त्यसको जग बलियो हुन्छ अनि त्यसपछि घर जति ठुलो भुइँचालो आए पनि हल्लिँदैन, डराउनु पर्दैन, भाग्न पर्दैन। हाम्रो कथा हो। अब कथाभित्र हामीले कति बाँच्न सक्यौँ या हाम्रो एन्टायर टिमले कति धेरै त्यो कथालाई देखाउन सक्यौँ, त्यो चाहिँ अब कार्तिकको सापकोटाले।
अनि यो फिल्म बनाउनुको हजुरको उद्देश्य चाहिँ के हो दाइ?
मेरो यो फिल्म बनाउनुको उद्देश्य चाहिँ, मेन उद्देश्य भनेको मलाई यो चलचित्र क्षेत्रले धेरै चिज दिएको छ। यो नाम, यो जति पनि मैले पाएको चाहिँ सुख दुःख सबै यो चलचित्र क्षेत्रले दियो। र चलचित्र क्षेत्रबाट मैले लिँदै गर्दा मैले चलचित्र क्षेत्रलाई भोलि फर्केर मैले के दिएँ त भन्दा एउटा गिफ्ट हो यो चलचित्र क्षेत्रको लागि मेरो तर्फबाट, ताकि म भोलि फर्केर भन्न सकौँ, होइन? यो चलचित्रले कतिजनालाई रोजगार सृजना गर्यो होइन क्या, तर यो चलचित्रले भोलि फर्केर हेर्दाखेरि एउटा यो चलचित्र पनि त बनेको थियो, यही क्षेत्रमा काम गरेर यही क्षेत्रबाट कमाएर यही क्षेत्रलाई फर्काएको छ। र मलाई जहाँसम्म लाग्छ जो जति पनि कलाकार या चलचित्र क्षेत्रसँग आबद्ध टेक्निसियन्सहरूले फिल्म बनाउनुहुन्छ, सबभन्दा पहिलो सोचाइ नै त्यही हुन्छ क्या, मैले यो क्षेत्रबाट कमाएको छु, मैले पनि यो क्षेत्रलाई केही ब्याक गर्नुपर्छ भन्ने। त्यही हो, मैले यो एउटा चाहिँ मेरो तर्फबाट एउटा केही चिज फर्काउने प्रयास गरेको छु।
हिराजीलाई चाहिँ के लाग्छ स्पेसल?
होइन, मैले अघि पनि भने, मेन त कथा नै हो। जुन सुरुमै मलाई अट्र्याक्ट गरेको पनि कथा नै हो। एकदमै सुन्दर छ, एकदमै मिठो, एउटा लभदेखि लिएर सेक्रिफाइसदेखि लिएर अनि जुन जग्गामा हामीले सुट गऱ्यौँ, जुन जमिनमा त्यो इलामको चियाबारीहरू, I think दर्शकहरूको लागि पनि यो तिहारमा एकदमै शीतल महसुस हुनेछ यो हलमा गएर हेर्दाखेरि, जुन चियाबारीको दृश्यहरू देख्न सक्नुहुन्छ। र साथसाथै त्यो कथा नै यति मिठो छ कि अब मैले अघि पनि भने, मैजारोको मिनिङ चाहिँ मजाले दर्शकहरूले बुझ्नुहुनेछ।
अब मिरुनाजी त तपाईँको यस प्रेमिका जस्तै प्रेमिका नै बनेर खेल्नु भएको हामी देख्न सकिन्छ। मिरुनाजी जस्तो राम्री एक्ट्रेससँग चाहिँ रोमान्स गर्दा कस्तो फिल भयो, कस्तो अनुभव भयो?
होइन, I think हाम्रो यत्रो इयर्स सँगै एउटै फिल्डमा भए पनि फर्स्ट टाइम दर्शकहरूको माझमा हामी आउँदैछौँ सँगै। सो I think हाम्रो फ्यान्सहरू, हाम्रो वेल विसेसहरू पनि they are very excited, किनकि भनौँ न यसरी मुभीमा आउनुभन्दा अगाडिदेखि नै धेरैजनाले कहिले हुन्छ सँगै आउने एउटा बिग स्क्रिनमा भन्ने जहिले पनि हामीले सुनिरहेकै हुन्थ्यो हाम्रो वेल विसेसहरूबाट। सो फाइनली मैजारोमा आउँदैछौँ हामी सँगै, कार्तिक सापकोटा।
हजुरलाई चाहिँ कस्तो फिल भयो उहाँसँग काम गर्दाखेरि?
एकदमै अब हामी यस्तो पनि भयो, सुरुवाती दिनदेखि नै, जस्तो मेरो करियर स्टार्ट हुँदा र उसको करियर हामी सेम सेम टाइममा स्टार्ट गर्दादेखि नै चिनेको, अनि फेरि युकेबाट पनि हामी चिनेको भएर चाहिँ एक प्रकारको भनौँ न सजिलो कम्फर्ट चाहिँ अगाडिदेखि नै थियो। अनि काम गर्न मलाई रिसेन्ट टाइम्समा उसको कामहरू हेर्दाखेरि पनि मलाई एकदमै इच्छा लागेको थियो काम गर्न पनि। उसको काम गर्ने प्रोसेसहरू अझ मैजारोमा अनि कुस्तीमा काम गरिसक्दाखेरि चाहिँ एउटा राम्रो कलाकारसँग काम गर्दाखेरि अवश्य पनि रमाइलो नै हुन्छ होइन, राम्रै आफ्नो पनि काम राम्रो हुन्छ भने उसँग काम गर्दाखेरि पनि एकदम सहज तरिकाले अनि उसको कामप्रतिको प्यासन होइन, त्यो सबै देख्दाखेरि चाहिँ म पनि खुसी छु उसँग स्क्रिन सेयर गर्नु।
दाइ के छ?
ओके, मेरो विल्सन दाईलाई प्रश्न है, दाईको यो ड्रिम प्रोजेक्ट पनि हो होइन, र यो ट्रेलर पनि रिलिज भइसकेको छ र ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति माया प्रेममा उतार चढाव होइन, मिठो माया पनि देखिएको छ होइन। लेखिराख्दाखेरि चाहिँ दाई इमेजिनेसनै थियो कि बेस्ड अन ट्रु इभेन्ट छ यो, के छ?
इमेजिनेसनै हो एउटा, यो मेरो सपना हो होइन। त हजुरले भने जस्तै अब
कसैको सपना देख्नु भएको थिएन दाई?
यो प्रोजेक्ट चाहिँ मेरो एउटा सपना हो। अनि त्यो सपनालाई जीवन दिनलाई उहाँहरू आइदिनु भयो। मैले देखेको पात्रहरू, लेखेको पात्रहरूमा जीवन जिउनलाई उहाँहरू चाहिँ एकदमै परिपक्व लाग्यो क्या। जुन मलाई चाहिएको पात्र छ त्यो पात्रमा जीवन बाँच्ने मान्छे।
अनि त्यो देख्दै देख्दै गर्दा र मेरो सपनालाई चाहिँ साँच्चै नै साकार बनाइदिन उहाँहरू आउँदै गर्दा जुन एउटा फिल भयो, म त फिल्मको स्टार्ट टु एन्ड उहाँहरूले बाँचेको जुन लाइफ छ त्यो इन्जोय गरिरहेको थिएँ कि, किनभने धीरज बाबुलाई आजसम्म त्यो टाइपको जुन टाइपको हामीले देखाइरहेछौँ, हजुरहरूले टिजर ट्रेलर हेरिसक्नुभयो, त्यो चाहिँ साँच्चै भन्नुपर्दा उहाँलाई अहिलेसम्म कसैले पनि ट्राई नगरेको लुक नै छ कि, जुन लुकमा उहाँ देखिँदै हुनुहुन्छ, जुन लुक उहाँले पनि मजाले एडप्ट गरेर मजाले त्यो जीवन बाँच्नुभयो। यता भान्जी पनि भयो, भान्जीलाई पनि हाम्रो मेरुना भान्जीको पनि जस्तै रेगुलर आइरहेको भन्दा उहाँले गरिरहेको भन्दा अलिकति केही त डिफ्रेन्ट हुनु पर्यो होइन भनेर उहाँले पनि जुन हिसाबले त्यसलाई जीवन दिनुभयो र मेरो सपनालाई चाहिँ साकार बनाइदिनु भयो, एउटा आकार दिनुभयो। त्यसमा इन्टायर सबै मेरो युनिटको हाम्रो के अरे अनिलजीदेखि लिएर सुनिल थापा सर, उदय शेर्पा सर लगायत हाम्रो दिया पुनजी, उहाँलाई पनि एकदमै सम्झिन चाहेँ। सबैजना कलाकारले चाहिँ मैले जुन एउटा सपना बनाएको थिएँ, जुन बुनेको सपना थियो, त्यो सपनालाई चाहिँ एकदमै राम्रो मालाको आकार दिनुभएको छ।
हजुर, ड्रिम प्रोजेक्ट त भनिहालेँ दाइ होइन, र अब यहाँबाट चाहिँ के ड्रिम देख्नु भएको छ तपाईँले, आगामी दिनहरू कस्तो होला? तपाईँ त कलाकार भएर काम गरिराख्नु भएको छ, यो पालि प्रडक्सनमा आउनु भएको छ, कतिको गाह्रो हुँदैछ दाइ टिम ह्यान्डल गर्नलाई चाहिँ?
त्यो त अब यस्तो हुन्छ, हेर्नुहोस् है, म आफै नै पहिला त्यो के अरे बिछट्टै कलाकारिता गरेर कता र कता कतिवटा सेड्युलमा काम गरेँ, तर एउटा चिज एउटा सेड्युलमा एउटा चिज मात्रै गर्नलाई चाहिँ यो अप्ठ्यारो होइन, धेरै अप्ठ्यारो हुँदो रहेछ। तर त्यो अप्ठ्यारोलाई स्वीकार्नु पनि त जीवन हो होइन। अनि मैले मेरो पर्सनल सोचाइ र बुझाइ चाहिँ यो भोगाइ के भयो भने सिनेमामा डिरेक्टरलाई अथवा राइटरलाई चाहिँ सबैभन्दा के भने फिल्म हलमा लागेपछि त्यो दर्शकको भयो कि दर्शकको कति भयो त्यसले भोलि चाहिँ नि त्यसको रिजल्ट दिन्छ। तर काम गरुन्जेल चाहिँ मेरो हो, मैले गरेको हो। बिहान उठेर सुटिङमा जाने, त्यसपछि ए लन्च ब्रेक भन्ने, त्यसपछि फेरि रोक्ने, अनि सुटिङ सबै सकेर प्याकअप गरेर आएपछि फेरि एडिटिङमा बस्ने, एडिटिङपछि फेरि त्यो प्रोसेसको जुन मजा हुन्छ नि एभ्री डे, हरेक क्षण हरेक समय त्यो आफ्नो कथालाई अगाडि बढ्दै गरेको, कथाले चाहिँ नि जीवन पाउँदै गरेको, पछि त्यो कलर करेक्सन गरेर आएपछि फेरि म्युजिक हालेर आएपछि त्यो चाहिँ प्रोसेस मलाई कस्तो लाग्यो भने आफ्नो आँखा अगाडि छोराछोरी हुर्किए जस्तो क्या डिरेक्टरलाई त्यो हुँदो रहेछ क्या, छोराछोरी हुर्किँदा। अब त्यसले कस्तो बेहोरा देखाउँछ चाहिँ यो कार्तिकको 7 गतेपछि हो, तर त्यसलाई देख्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ क्या हरेकचोटि, मेरो छोरो अब यत्रो भयो, कलर यो आयो छोरोको होइन, साउन्ड यस्तो सुनिँदैछ छोरोको अथवा नानीको। अब त्यसले के त्यसको भविष्य चाहिँ के, त्यो चाहिँ रिलिज पछि दर्शकमा पुगेपछि थाहा हुँदो रहेछ एज अ निर्देशक।
पक्कै पनि। ओके, राम्रो पनि होस्, धेरै धेरै बधाई छ हजुरहरूलाई, congratulation पनि भन्न चाहन्छु होइन।
हस्, thank you, thank you, धन्यवाद।
दाइको यसरी प्रेस मिट भएको आज फर्स्ट टाइम नै हो, मुभी पछाडि एनाउन्समेन्ट पछाडि होइन, पहिलोचोटि।
फर्स्ट टाइम होइन, पहिलोचोटि। हजुर
त्यही त 7 गते फिल्म रिलिज हुँदैछ, यतिका दिनसम्म चाहिँ होइन प्रमोसनको कामहरू किन भएन होइन, र आज 3 गते आएर चाहिँ किन यसरी प्रेस मिट राखियो त?
हजुर। होइन, यस्तो भयो, हाम्रो नायिकाज्यूको अर्को सुट भइरहेको थियो, उहाँको सिनेमा अर्को रिलिज भइरहेको थियो। त्यो भएपछि हामीले पनि उहाँहरूलाई त बुझ्नु पऱ्यो, फेरि काममै बिजी हुनुहुन्छ भनेपछि त हाम्रो भइरहेको थियो आफ्नो हिसाबले अलिअलि जुन हिसाबले चलिरहेको थियो। तर यो फाइनली एउटा चाहिँ सबै दाजुभाइ दिदीबहिनीसँग मेन त यो प्रेस मिट त बहाना हो, हजुरहरूलाई भेट्ने चाहिँ चाहना हो क्या यो तिहारको अगाडि होइन। अब यो यसको चाहिँ पछि त हामी निरन्तर भेट भइ नै रहन्छ। त्यसले गर्दा हाम्रो नायक नायिका अथवा कलाकार उहाँ पनि बिजी हुनुहुन्थ्यो सबैजना। अहिले पनि हाम्रो सिनेमाको आधी जति युनिट त उता कबड्डीको सुटमै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि सुट भएकोले गर्दा अलिकति बिजी कलाकार लिनै पर्यो। बिजी कलाकार लिएपछि समय त आफैले बुझ्नुपर्छ।
दाइ हजुर।